सर्वेभ्यो हार्दिकं स्वागतं व्याहरामि।
हजुर
नारायण गुरु।
नारायण नारायण।
नारायण।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छौँ।
जापानतिर जाडो छ कि गर्मी छ यति बेला?
अहिले त एकदम जाडो छ गुरुजी।
अहिले जाडै छ है?
हजुर, जाडो छ, सुक्खा हावा छ, फ्लू लाग्ने त्यस्तो।
ए, हिउँ परेछ कि छैन? हिउँ नि पर्छ होला होइन?
हिउँ हजुर, यहाँ त हिउँ पर्छ, यतातिर अलि पर्दैन, होक्काइदोतिर।
ए
ए उतातिर पर्छ, यता अलि प्राय पर्दैन।
हजुर।
हजुर।
ठिक छ। पहिला हिजोको गृह कार्य हेऱ्यौँ, हिजोको त लगभग सबैको मिलेछ अहिले त। एउटा शब्दमा चाहिँ सबैको धेरैको त्रुटि देखेँ मैले हेरेको मध्ये। हजुरको विश्वराजीको मिलेछ।
हजुर।
अरूको चाहिँ मैले मिस्टेक देखेँ। अरूको चाहिँ एउटा त्यो अब अलिकति संशय भएर पनि होला। सुख भन्ने शब्द छ नि, त्यो सुख भन्ने शब्द चाहिँ नपुंसक लिङ्गी शब्द हो।
ए
हामीले अब केही शब्दहरू जानेनौँ भने मैले एउटा लिङ्क हजुरहरूलाई पठाउँछु है त। हामीलाई चाहिँ संस्कृत शब्दकोश भन्ने हजुरहरूले देख्नुभएको छ कि छैन? म एउटा लिङ्क हजुरहरूलाई पठाइदिन्छु, त्यो एप्लिकेसन डाउनलोड गर्नु है त।
हस्।
त्योबाट चाहिँ कुनै शब्दहरू, संस्कृतका शब्दहरू चाहिँ हामीले खोज्न पर्यो भने त्यहाँ सर्च गर्ने बित्तिकै आउँछ, अनि पुंलिङ्ग नपुंसकलिङ्ग त्यो सबै त्यहीँ देखाइदिन्छ है।
ए ए हस्।
संस्कृत शब्दकोश यसलाई सेयर गर्ने, सेयर कपी वाट्सएपमै मैले पठाइदिएँ। अब मैले अहिले यहाँबाट त्यसको फिचर्सहरू यहाँ देखाउन सकिनँ, मोबाइलबाट गर्नुपर्छ। एकैचोटि म मोबाइलमा जोडिएर गर्छु है त, हजुरहरूलाई त्यो पहिला देखाइदिन्छु है त।
हस्।
बोल्नै नमिल्ने भयो फेरि। देख्नुभएको
देख्नुभएको छ होइन? अब मैले यहाँबाट WhatsApp host control share screen continue start now. हजुरहरूले देख्नुभयो होइन? यहाँ यो संस्कृत शब्दकोश भन्ने एप्लिकेसन छ है। यो संस्कृत शब्दकोशमा गइसकेपछि हजुरहरूले यहाँ अ आ इ ई भनेर यो देख्नुभयो नि, यो रातो अक्षरमा। यसमा देख्न सक्नुहुन्छ। यो अबाट चाहिँ लगातार अबाट जान्नु पर्यो भने अको चाहिँ के रहेछ, अ भनेको अव्यय रहेछ भनेर सुरुमै यहाँ ब्राकेटमा लेखिदिएको छ है। तपाईँ अंशमा जानुभयो भने अंशको पुल्लिङ्ग हो, यसको अर्थ भनेको भाग, हिस्सा भनेर यस्ता शब्दहरू चाहिँ हामीले खोज्न सकिन्छ। कहीँ पढ्दै गर्दाखेरि कुनै शब्द जानिएन, बुझिएन, त्यस्तो अवस्थामा चाहिँ यहाँ आएर अब सर्च र हामी झुक्किएको शब्द सुख शब्द हो है। सुख शब्दलाई यहाँ हेरियो भने के हुन्छ, सुखम भनेको नपुंसक लिङ्ग रहेछ, भनेपछि सुखम सुखे सुखानीको रूप चल्छ।
यो त यस्तो रहेछ गुरुजी, के भन्छ यो किताब मसँग भएकै मान्छे, म पहिलेदेखि अलि भन्नाले त्यो क्षेत्रमा जुन हेर्दै नहेरेपछि यो केही पनि काम लाग्दो रहेछ। किनभने त म चाहिँ के अरे बाबुराम मरासिनी, ए बाबुराम पोखरेलको भान्जा हो कि।
हजुर हजुर।
अब किनभने ऊ पहिला शिक्षाध्यक्ष हुनुहुन्थ्यो नि, अब उहाँबाट मैले संस्कृतबाट पाउने किताब मसँग सबै भएको, तर आफूले चाहिँ अध्ययन नगरेपछि त यो केही काम लाग्दो रहेछ। तर छ यो नगरिने कि यस्तो भएर
अब यस्तो के, अब अहिले चाहिँ डिजिटल भइसक्यो, अलिकति सजिलो हुने भयो के।
हजुर।
यो डिजिटलमा आयो नि त, यो केएन स्वामीले बनाउनु भएको यो।
हजुर हजुर।
यहाँ देख्न सक्नुहुन्छ।
केएन स्वामी भने केशव नारायण होइन?
होइन, केशवानन्द गुरु।
ए केशवानन्द गुरु हो।
हजुर, यहाँ देख्न सक्नुहुन्छ केएन स्वामी भनेर। हजुरले त्यहाँ काठमाडौँमा हुनुहुन्छ भने त्यो भेट्न पनि सकिन्छ।
हजुर सकिन्छ। मैले के हेर्नु उहाँ केशवानन्दसित म भेटेको त छु, हेर्नुहोस् भयो नि।
हजुर,
के अब
यसरी चाहिँ हामीले डिजिटलबाट चाहिँ अब केही शब्दहरू जानिएन। ल मानौ अब अर्को एउटा कुनै शब्द भनौँ, समाज भनेर हेरौँ है त। समाज, समाज भने समाज भनेको पुंलिङ्ग शब्द भयो। पुंलिङ्ग समाजः समाजौ समाजः, रामः रामौ रामः। यसरी चाहिँ हामीले यहाँबाट शब्दहरू केही बुझिएन, अब केही खोज्न पर्यो भने चाहिँ यहाँबाट चाहिँ हामीले खोज्न सकिन्छ। अब मानौ है, अब मलाई नेपालीमा थाहा छ तर संस्कृतमा थाहा छैन है, त्यस्तो शब्द चाहिँ अब यहाँ फुल टेक्स्ट सर्च भन्ने छ नि यहाँ,
हजुर,
हो त्यहाँ क्लिक गरेर नेपालीमा है, अब चना भनेर सर्च गरौँ है त, एकचोटि के आउँछ हेरौँ। चना आयो। अब यति धेरैमा चाहिँ चना जोडिएको रहेछ। अब यहाँ हिन्दीमा, इङ्ग्लिस, संस्कृतमा के केमा जोडिएको हुन्छ। अलिकति गाह्रो छ नेपालीबाट इङ्ग्लिस के अरे संस्कृतमा खोज्न चाहिँ। यसमा संस्कृतको चाहिँ हामीले पुंलिङ्ग नपुंसकलिङ्गको लागि चाहिँ सजिलै हामीले भेट्न सकिन्छ। यहाँ चणकम भनेर देखाएन। उस त्यो फुलबुट्टे सारी भन्ने हेर्नुभएको छ कि त संस्कृतको ट्रान्सलेट? म यहाँ फुलबुट्टे सारी है त, म यहाँ संस्कृतमा अनुवाद गरिएको गीत छ कि फुलबुट्टे सारी इन संस्कृत, यो छ नि यो। अब यसलाई चाहिँ हामीले चाहिँ त्यो के अरे अनुवाद गर्दाखेरि यो निस्किसकेको थियो, अनि कुनै कुनै शब्दहरू हामीले जानेनौँ, गुरु र मैले भएर बनाएको हो कि यो गीत।
ए
अनि त्यति बेला चाहिँ हामीले यो चाहिँ सर्च गरेर अनि हेरेको थियौँ कि यहीँबाट। हामीले यस्तो संस्कृत गीतहरू पनि सुन्न पर्छ, किनभने संस्कृत गीतले चाहिँ के गर्छ भने अहिलेको चाहिँ भाषाहरू छन् नि, अहिलेको चाहिँ अब संस्कृत भाषालाई चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ हामीले कसरी प्रयोग गर्ने भनेर गीतहरूबाट नि हामीले सक्छौँ। कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भयो, अट्टालिकायाम स्थित्वा तव दर्शनेन मम मनः विह्वलम। अलिअलि शब्दहरू त हामीले बुझिसकेका छौँ नि, तव, दर्शनेन, मम, मनः, अब हलचल भयो भन्नलाई विह्वलम भनेर यस्ता शब्दहरू चाहिँ हामीले खोज्न सकिन्छ संस्कृतमा। अब कौसीमा बसी भनेको कौसीमा भन्नलाई के भने अट्टालिका भन्ने शब्द रहेछ। यो अट्टालिका भन्ने आयो, यो अट्टालिका पुंलिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग भन्ने थाहा भएन। अब भनेपछि हामीले के गर्नु पर्यो, यहाँ गएर यो त अट्टालिका भन्ने शब्द यहाँ खोजौँ, यो त संस्कृतको शब्द हो। अट्टालिका भनेर हानेपछि के आयो, स्त्रीलिङ्गी शब्द आयो। भनेपछि रमा रमी रमाहा जस्तो। यसको अर्थ हेर्नु त कौसी भनेर आयो। भनेपछि कौसीमा भन्नलाई के भन्नु पर्यो, अट्टालिकायाम रमायाम भनेको जस्तो। यसरी चाहिँ हामीले खोजेर नेपाली गीतहरूलाई पनि संस्कृतमा अनुवाद गरेर नि संस्कृत भाषाको प्रचार प्रसार गर्न सकिन्छ। किनभने गीतमा त अहिलेको जुन भाषा आउँछ नि त्यसैलाई हामीले संस्कृतमा लिएर गइयो भने अनि बल्ल संस्कृत भाषा चाहिँ अहिलेको जेनेरेसनमा नि चल्ने रहेछ भनेर के हुन्छ, भाषा चाहिँ विकासशील भाषा हुन्छ। त्यो भएर चाहिँ हामीले यस्ता यस्ता प्रयोगहरू चाहिँ गर्नुपर्छ। ल मैले यति नै रोकेँ है त। यो चाहिँ अलिकति हामीले केही शब्दहरू बुझेनौँ भने चाहिँ यसरी यो एप्लिकेसनबाट चाहिँ हामीले खोज्न सकिन्छ।
हजुरले लिङ्क पठाइदिनु हुन्छ?
मैले लिङ्क ग्रुपमा पठाइदिएछु।
ए हस् हस्,
ग्रुपमा मैले लिङ्क पठाइदिएछु हजुरहरूलाई, त्यो लिङ्कबाट डाउनलोड गर्नु होला। अब एन्ड्रोइड उसमा आएको छ कि आएन चाहिँ थाहा भएन, एकचोटि मैले त्यो
एन्ड्रोइडमा चलेन बुद्धि, स्यामसङमा मेरो
के अरे त्यो के अरे एप्पलहरूमा चल्नेलाई के भन्छ अरे?
ए एन्ड्रोइड र
एप्पलहरूमा चल्छ कि चल्दैन चाहिँ थाहा भएन,
डाउनलोड गर्न सकिन्छ।
ए ओएस।
एन्ड्रोइडमा चाहिँ मजाले चल्छ यो एप्लिकेसन। त्यसरी चाहिँ हामीले त्यो हेर्न सकिन्छ।
ओएस।
कुनै शब्दहरू जानिएन, बुझिएन, कुन लिङ्गको
ओएस भन्छ।
आइओएस भन्छ।
रहेछ, पुंलिङ्ग, स्त्रीलिङ्ग, नपुंसकलिङ्ग कुन रहेछ भनेर हेर्न चाहिँ त्योबाट सजिलो हुन्छ।
आइओएस।
यहाँ मैले आवाज बन्द गरेर रहेछ, त्यही भएर नसुनेको। अब बोल्नु त।
प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ मोबाइलमा।
मोबाइलमा डाउनलोड हुन्छ त्यो, फ्रीमै छ त्यो, पे गर्नु पर्दैन। ल अब हामी आज भूतकालतिर लागौँ है त। सबैको मिलेछ, सबैको राम्रो छ। अहिले भर्खरै नरेशजीले हो क्या पठाउनु भएको? नरेशजीको चाहिँ हो कि कसको? नरेशजीले पठाउनु भएको रहेछ। ए यो फोटो पठाउनु भएको रहेछ, ठिक छ।
खुसीको ठाउँमा ऊ प्रसन्न पनि हुँदो रहेछ होइन गुरुजी?
रामः प्रसन्नः भवति, त्यो पनि हुन्छ।
हजुर।
रामः आनन्दः भवति, आनन्दको अर्थ पनि खुसी हुने हो। रामः सुखम भवति, सुखम अस्ति, यस्ता प्रयोग गर्न सकिन्छ। नेपालीमा यो गर्ने सबैको मिलेछ। मिस्टेक यसमा सुखम विश्वराजजीको चाहिँ मिलेछ। रामः सुखम अस्ति,
ए हजुर।
रामः सुखम वर्ततेको नि प्रयोग गर्न सकिन्छ है। वर्तते वृद्ध धातु, आत्मनेपदी धातु।
ए हजुर।
हरि गाउँमा बस्छ। एकजनाले ग्राम, एकजनाले कसले हो ग्राम लेख्नु, ग्राम मात्र हो कि ग्राम मण्डले लेख्नु भएको थियो? ग्रामे नै भन्दा हुन्छ, त्यो मण्डले जोड्नै पर्दैन, त्यो जिल्लालाई जोड्ने हो, ग्रामे नै भन्नुपर्छ है। त्यो मण्डले जोड्न पाइएन। कसले जोड्नु भएको थियो? हिरामणि सरले हो?
हजुर हजुर हो।
उहाँले जस्तो लाग्थ्यो।
हो हजुर गुरु हो मैले।
मण्डलम नजोड्नु होला, ग्राम शब्द ग्रामम ग्रामे ग्रामाणि, ए ग्रामः ग्रामौ ग्रामः होला।
हस्।
कुनै दुईटामा हुन्छ, कुनै तिन उभयपदी हुन्छ। त्यही कन्फ्युज लाग्यो भने त्यहाँ स्त्रीलिङ्गको पनि छ, नपुंसकलिङ्गको छ भने नि दुइटैको अर्थ त्यहाँ दिन्छ त्यो एप्लिकेसनमा। बालकः धावन्ति बटुकः छात्रावासे पठन्ति, यो भयो। यो कण्ठ गर्नुभयो त यजते वाला रूप। नरेशजीले भन्नु त एकचोटि यजते वाला रूप।
यजते यजेते यजन्ते यजसे यजथे यजध्वे यजे यजावहे यजामहे।
ल ठिक छ। रतनजीले भन्नुहोस् त एकचोटि।
यजतेको गुरु।
हजुर।
यजते यजेते यजन्ते यजसे यजथे यजधे यजे यजावहे यजामहे।
एक दुई ठाउँ मिस्टेक भइरहेछ, त्यो मध्यम पुरुषको दुई वचनमा मिस्टेक भएको थियो, के भन्नुभएको थियो त्यो अलिकति सुधार्नु पर्यो। ठिक छ। अरू नेत्र प्रकाश शर्मा बुवाले हजुरले भन्नु त।
हजुर। यजते यजेते यजते यजेते यजन्ते यजसे यजसे यजथे यजध्वे यजध्वे यजे यजावहे यजामहे।
ल ठिक छ। मध्यम पुरुषको दुई वचन बिग्रियो हजुरको पनि है। एजे थे भन्नुभयो, यजे थे।
हजुर हजुर। हजुर हजुर।
अब परशुराम सरले भन्नुहोस् त।
एजते एजते एजथे एजन्ते एजसे एजथे एजस्थे एजे एजन्ते एजामहे।
धेरै मिस्टेक भयो। यजते यजेते यजन्ते यजसे यजेथे यजध्वे यजे यजावहे यजामहे।
यजध्वे एजावे एजामहे। हजुर।
अब हिरामणि सरले भन्नुहोस् त।
हजुर।
यस धातुको।
हजुर।
भन्नु भन्नु।
यजते, यजेते, यजन्ते, यजसे, यजेथे, यजथे, यजे, यजाध्वै, यजामहे।
यजध्वे भनेको चाहिँ
यजध्वै
मध्यम पुरुषको बहुवचन, अनि यजे यजावहे यजामहे,
यजामहे।
यजावहेको ठाउँमा यजध्वे भन्नुभयो, मिस्टेक भयो। ल विश्वराजजीले भन्नुहोस् त।
ए बिच।
यजते यजेते यजन्ते यजसे यजेथे यजध्वे यजे यजावहे यजामहे।
यजामहे, ठिक छ। पवनजीले भन्नुहोस् त।
गुरु आज म बाहिर थिएँ, म त भर्खरै जोइन मात्रै भएँ, यो केही हेरेकै।
हुन्छ ठिक छ, ल भोलि हेर्नु होला है त।
भोलि त्यसलाई म गर्छु।
हुन्छ। आज हामीले पहिला यही सम्बन्धी चाहिँ पहिला हामीले अलिकति यसो विशेष चर्चा गर्छौँ, हेर्छौँ है त यसका रूपहरू। यजते यजेते यजन्ते यो हामीले हिजो हेरिसक्यौँ। अब बन्द धातुको पनि के हो? बन्दते बन्देते बन्दन्ते, उस्तै हो। बन्दसे बन्देथे बन्दध्वे, बन्दे बन्दावहे बन्दामहे। मैले यहीँ सोध्छु पहिला विश्वराजजीलाई है त, युवामसित के जोडिन्छ?
यो युवामसित यो बन्देथे।
युवाम बन्देथे। वयम
वयमसित बन्दामहे।
बन्दामहे। तौसित?
तौसित बन्दते।
ताहासित?
ताहासित ताहास ए ताहासित बन्दन्ते।
बन्दन्ते हो।
बन्दन्ते।
स्त्रीलिङ्गीको सोधेको अलिकति सुरुमा अल्मलिनु भयो है, स्त्रीलिङ्गीसित पनि त्यही हुन्छ।
हजुर।
यसरी चाहिँ त्वमसित के हुन्छ?
त्वमसित बन्दसे।
त्वम बन्दसे। ल ठिक छ।
हजुर।
यसरी नै हामीले त्यो पठती पठत पठन्ती जस्तै यसलाई पनि यो भन्न सिक्न पर्यो है। बन्दते भन्नेको अर्थ वन्दना गर्नु। अलिअलि यस्ता शब्दहरू पनि बन्द भनेको चाहिँ वन्दना गर्नु, बन्दते भनेर यसरी कण्ठ गरियो भने अलिकति सजिलो हुन्छ। अब नि भनेको लैजान्छ, उता हामीले नयति पढेका थियौँ, अब यता चाहिँ आउँछ नयति। सह नयते, तौ नयते, ते नयन्ते, त्वं नयसे, युवाम नयथे, यूयं नयध्वे, अनि अहम नये, आवाम नयावहे, वयम नयामहे। यो पनि भयो नयति। यसमा समस्या छ? सबै त्यसरी नै यो अते एते अन्ते, असे एथे अद्वे, ए आवहे आमहे, यति जोडिन्छ है। यो यसो जोड्नलाई अगाडि चाहिँ हामीले हेरेर जोड्न सकिन्छ नजान्दासम्म, जानिसकेपछि एउटा रूप जानेपछि अरू अटोमेटिक आइहाल्छ। अब याच, याचते याचेते याचन्ते। बुवाले भन्नु त, नेत्र प्रकाश शर्मा बुवाले, युवामसित के जोडिन्छ याच धातुको?
युवाम युवम याचसे।
त्वम युवाम यूयम, युवामसित के जोडिन्छ?
तम युवम याचेसे याचेथे।
युवाम याचेथे। अनि आवामसित?
आवाम यजामहे।
याचामहे।
याचा आवाम याचावहे।
सह?
सह याचते।
सह याचते। ते?
ते याचन्ते।
ते याचन्ते। ल ठिक छ। यसरी नै हामीले त्यो पहिला अभ्यास गरेको जस्तै अभ्यास गरियो भने हुन्छ। वर्तते वर्तेते वर्तन्ते, वर्तसे वर्तेथे वर्तध्वे, वर्ते वर्तावहे वर्तामहे। अब यति जानिसकेपछि अरूमा समस्या हुन्छ त?
कण्ठै गर्ने हो, समस्या चाहिँ हुँदैन।
समस्या एउटा मात्र कण्ठ गरेपछि अरूमा समस्या छ जस्तो मलाई लाग्दैन है।
कण्ठै गर्नुपर्ने
पठती जानिसकेपछि खादती जाने जस्तै हो यो पनि है। अरू पनि यसो हेरौँ रूपहरू।
अब भाषते
अलिअलि फरक फरक खालका आयो भने चाहिँ अलिक फरक रूप चल्ने भयो भने चाहिँ अप्ठ्यारो हुन्छ होला होइन?
फरक खालका चाहिँ अलिकति हुन्छन्, त्यो हामीले पछि अभ्यास गर्छौँ। अब हामीले पहिला नियम जानिसकेपछि अनि रूप फरक हुने भएपछि त्यो रूपको ठाउँमा चाहिँ हामीले त्यही रूप राख्न सकिन्छ, सजिलै हुन्छ। अलिकति यो रूपबाट हामी अर्को रूपमा गयो भने अलिकति गाह्रो हुन्छ अहिले, किनभने हामीले अब भूतकाल सिक्दैछौँ नि त। यो आज त वर्तमानकालको हिजोको अभ्यास हो। आज हामीले परस्मैपदी धातुको चाहिँ अनि भूतकालको अभ्यास गर्छौँ। दुइटै एकैचोटि भयो भने मिक्स हुन्छ कि। भाषते भाषेते भाषन्ते, भाषसे भाषेथे भाषद्वे, भाषे म बोल्छु भन्नलाई के भन्नु पर्यो रतनजी?
अहम भाषे।
अहम भाषे। अब उता चाहिँ म भन्छु भन्नलाई के भन्नु पर्थ्यो?
भन्छुको
म बोल्छु।
भन्छु, बोल्नु।
बद धातु।
अहम बकामी बकमी।
बदामी।
बदामी।
वदति वदतः वदन्ति, रूप चलाउनु त एकचोटि।
वदन्ति वदतः वदन्ति।
होइन, वदति।
वदसि वदथ वदति वदतः वदन्ति। वदसि वदथ वदथ। वदामि वदावः वदामः।
अब भाष धातुको यताको रूप चलाउनु त एकचोटि नहेरिकन।
भाषते भाष, यो त अलि अप्ठ्यारै हुन्छ होला। भाषते भाषते भाषन्ते।
ठिक।
भाषसे भाषथे भाषध्ये। भाषे भाषामहे भाषावहे भाषामहे।
पहिला जेमा पनि बहे आउँछ, ब आउँछ। उता पनि खादामी खादा बह खादामह आउँथ्यो नि। यो दुई वचनमा चाहिँ ब आउँछ जहाँ पनि, यो चाहिँ बहुवचनमा चाहिँ म आउँछ। अब यसमा चाहिँ अलिकति सजिलो भनेको चाहिँ बिचको लाइनमा चाहिँ से आउँछ, बिचको सिद्ध बिचकै जोडिन्छ। मोदेते हेर्नु, भासेते, बन्देते, बन्देथे अनि भासेथे। बिचकोमा चाहिँ से हुन्छ, एकार जोडिन्छ। बिचको बिचमा भनेको यो सबैको के दुई वचनमा, अनि यो दुईटाको पनि के गर्ने बिचमा, बिचको बिचमा चाहिँ एकार लाग्छ। अरूमा चाहिँ सबैमा के हुन्छ, स स नै हुन्छ। अब यो अन्तिममा चाहिँ भासे बन्छ, यो त एकारै हो, यो बिचको भएन, यो अन्तिमको भयो। यसमा चाहिँ भाषा बहे, आ बहे र आमहे जोडिन्छ। यसरी मोदते मोदेते मोदन्ते, आनन्द मान्छ, सह मोदते, त्यो आनन्द मान्छ, सह मोदतेले नै के हुन्छ हामीलाई पुग्छ। तिनीहरू आनन्द मान्छन्, ते मोदन्ते, म आनन्द मान्छु, अहम मोदे। हामीहरू आनन्द मान्छौँ, वयम मोदामहे। यसरी यो मोदते मोदेते मोदन्ते यो पनि हामीले सक्छौँ। अब बप धातु भनेको रोप्छ, बपति भनेको रोप्छ। उता चाहिँ हामीले के पढेको थियौँ, बपति पढेका थियौँ। यो बप धातु के भयो अब रतनजी भन्नुहोस् त, बप धातु कस्तो भयो अब? म्युट छ हजुरको।
बप धातु अब बपते बपते बपन्ते भयो होइन गुरु?
यो कुन
बपसे बप बपेथे बपध्ये। बपे बपामहे बपावहे बपामहे।
भनेको बपति रूप पनि चल्यो, भनेको वापति रूप पनि चल्यो, वापति रूप पनि के गर्यो यसको चल्यो। यो कुन पदी धातु भयो अब?
यो त अब
वपति भनेको परस्मैपदी धातु भयो, वपति भनेको
के भने परस्मै।
उभय पद
आत्मनेपदी धातु भयो, भनेपछि यो उभयपदी धातु भयो।
दुइटैमा चल्यो।
दुईटैमा चल्यो, त्यस्तोलाई चाहिँ के भनिन्छ, उभयपदी धातु भनेर भनिन्छ। अब भजते, उता चाहिँ भजते पनि आएको थियो, यता भजते पनि आयो, यो पनि उभयपदी धातु भयो।
दुइटै चल्यो।
भजते भजेते भजन्ते, भजसे भजेथे भजद्वे, भजे भजावहे भजामहे। म भजन गर्छु, उता चाहिँ अहम भजामी हुन्थ्यो, यता अहम भजे।
एउटा अक्षर भयो, एउटा वर्ण भयो भने के गर्यो? घट्यो। अहम भजामी थियो,
त्यो अर्थ चाहिँ फरक गुरु, अर्थ चाहिँ फरक पर्छ पर्दैन? अहम भजामी भन्नु र अहम भजे भन्नु।
फरक पर्दै पर्दैन। अहम भजे भनेको नि एउटै हो, अहम भजामी भनेको पनि एउटै हो। अब कहिलेकाहीँ अब श्लोक के अरे श्लोक लेख्दाखेरि, हामीले कविता लेख्दाखेरि संस्कृतमा लेखियो भने काहीँ चाहिँ भजामीसँग जोडिन नि मिल्छ त्यो छन्द मिलाउँदाखेरि, काहीँ चाहिँ अहम भजे भन्दा पनि छन्द मिलाउनु पर्ने हुन्छ। त्यही भएर यस्तो धेरै रूप भयो भने चाहिँ सजिलो हुन्छ हामीलाई। अब कम्पते, उता कम्पति रूप थियो, यता कम्पते रूप आयो। कम्पते कम्पेते कम्पन्ते, कम्पसे कम्पेथे कम्पद्वे, कम्पे कम्पावहे कम्पामहे। अब यता हर, उता हरती थियो, यता हरते, रे धातुको हरते हरेते हरन्ते। यसरी चाहिँ हामीले के गर्नुपर्छ, यो रूपहरू चलाउँदै जानुपर्छ। यति 12वटाको अभ्यास गरियो भने अरू यस्ता धातुहरू हामीलाई सजिलै कण्ठ हुन्छ। सहते सहेते सहन्ते, सहसे सहेथे सहद्वे, सहे सहाबहे सहामहे, सेवते सेवेते सेवन्ते, सेवसे सेवेथे सेवद्वे, सेवे सेवामहे सेवावहे सेवामहे। यो सेव धातु। बह भनेको बोक्नु, बहते बहेते बहन्ते, बहसे बहेथे बहद्वे, बहे बहाबहे बहामहे, वर्धते वर्धेते वर्धन्ते, वर्धसे वर्धेथे वर्धद्वे, वर्धे वर्धावहे वर्धामहे। श्री धातु श्रयति, आश्रय प्राप्त गर्नु। आश्रय प्राप्त गर्छ भन्दाखेरि अब आश्रयम प्राप्तुम करोति, आश्रयः प्राप्तः करोति भनेर हामीले प्रयोग गर्नु पर्थ्यो, लामो प्रयोग गर्नु पर्थ्यो। श्रयते भनेपछि प्राप्त गर्छ, आश्रय प्राप्त गर्छ, एउटै शब्दले के गर्यो, त्यो त्यति लामो शब्दलाई चाहिँ एउटैले चाहिँ के गर्छ, ग्रहण गर्छ। धातु धेरै जानियो भने सजिलो हुन्छ।
धातुको चाहिँ तिनवटा रूप चल्ने रहेछ, यता नामको चाहिँ त्यो सप्तमी सम्बोधनसँग विभक्ति अनुसार रूप चल्ने रहेछ होइन गुरुदेव?
हो, उता 24वटा रूप हुन्छ, यता चाहिँ 9वटा रूप हुन्छ। अब यो भयो होइन, श्रयते भयो। लभते प्राप्त गर्छ, लभते लभेते लभन्ते, लभसे लभेथे लभद्वे, लभे लभाम वहे लभामहे। यसरी के हुन्छ, यो आत्मनेपदी धातुहरूको रूप हामीले आज हेऱ्यौँ। अब यसलाई चाहिँ अभ्यास गर्दै गर्नु होला, अझ कण्ठ गर्दै गर्नु होला। अझ योभन्दा फरक रूपका धातुहरू पनि हुन्छन्, आत्मनेपदीमै फरक रूपहरू पनि धातु हुन्छन्, ती धातुहरू पनि बिस्तारै हेर्छौँ हामीले है। अहिले एकैचोटि हेर्दाखेरि अलिकति गाह्रो हुन्छ। अब के छ, हामीले हिजो वर्तमान काल पढेका थियौँ, अब आज हामीले भूतकाल हेर्छौँ। भूतकालको लागि तिनवटा लकारको प्रयोग हुन्छ, लिट लकार, लङ लकार र लुङ लकार। हामीले अहिले चाहिँ अभ्यासको क्रममा केवल लङ लकारको मात्र प्रयोग गर्छौँ। लङ लकार चाहिँ अरू लकारभन्दा अलिकति सजिलो छ, यो चाहिँ असजिलो छ लिट लकार, लुङ लकार पनि असजिलो छ, केवल लङ लकार चाहिँ हामीले हेर्छौँ है त। भूतकालिक धातु रूपावली। अब भूतकालका धातु रूपावलीहरू कस्ता हुन्छन् पहिला त्यो चिन्न पर्यो है। यसमा चाहिँ अत, अताम, अन यो पछाडि जोडिन्छ, अनि बिचमा चाहिँ यो अ भयो, हेर्नु है, अ भयो, अनि यहाँ एउटा चाहिँ के हुन्छ, यो स्टार भनेको चाहिँ धातु हो, अ र अ जोडिन्छ। भूधातु भनेपछि भव, उता चाहिँ हामीले के गरेका थियौँ, भवती बनाएको थियौँ नि, भवतीको चाहिँ अगाडिको भव मात्र राख्ने, पठतीको पठ मात्र राख्ने। यो भूधातु विशेष विशेष ठाउँमा चाहिँ यस्तोको चाहिँ भव बन्छ, उकारको ठाउँमा अब आदेश हुने, त्यो भयो होइन। पठ धातु, खाद धातु छ नि, खाद धातु भनेपछि अगाडि अ जोड्ने, पछाडि अ जोड्ने, अ पठत, अभवत, असित अ जोड्ने, भव अत, अभव अत भनेपछि अभवत। हेर्नु, अ भयो अगाडि, भव भयो अनि अत भयो, अभवत। यो आदि ब र अ जोड्दा के हुन्छ, अभवत भन्छ होइन,
ब भयो।
अभवत बन्यो नि। अगाडि अ लगाउने, पछाडि अ जोड्ने,
भवत, अभवत।
अभवत। यसरी चाहिँ यो अगाडि जोड्ने स्टार भनेको चाहिँ के हो? धातु।
धातु।
यो गरे पनि भयो। स्टार दिएपछि स्टारको ठाउँमा धातु हामीले राखियो भने के बन्छ? भूतकालिक रूप बन्छ। भनेको चाहिँ उता पठती थियो भने यता अपठत,
अपठत।
अत जोडिदिने। अभवत, अभवत, अभवताम, अभवन। अभव अताम जोड्दा के हुन्छ? अभव अताम जोड्दा के हुन्छ?
हामी दुई।
अभव अताम जोड्दाखेरि अभवताम बन्छ, हो कि होइन? यो जोडेको बुझ्नु भएको छ कि भएको छैन?
बुझेछौँ।
हजुर
हजुर, बुझेछौँ।
हजुर।
अब
अभव अताम गर्दाखेरि के भयो? अभवताम। अब अभवत, अभवताम, अभवन, अभवह, अभवतम, अभवत, अभवम, अभवाव, अभवाम। भनेपछि अहमसित के जोड्नु पर्यो? विश्वराजजी भन्नुहोस् त।
अहमसित अभवम।
अभवम, म भए।
म भए।
म भए भनेको चाहिँ अभवत भनेको भयो, ती दुई भए, अभवताम।
हजुर।
अभवन भनेको तिनीहरू भए। त्वम अभव तिमी भयौ,
तिनीहरू भए। तिमी भए।
तिमी दुई भयौ, तिमीहरू म भए, हामी दुई भयौँ, हामीहरू भयौँ।
भयो। भयो। म भए। भयो। हामीहरू भयौँ।
यो चाहिँ अपठत भनेको चाहिँ पढ्यो। राम पुस्तक पढ्छ, रामः पुस्तकम पठति। रामले पुस्तक पढ्यो भन्नु पर्यो।
पठत।
अब हामीलाई भूतकाल हो, पढ्यो भनेपछि
हजुर।
रामः पुस्तकम अपठत,
पढ्यो, अपठत।
पढ्यो।
हजुर।
रामहरूले पुस्तक पढे भन्नु पर्यो भने के भन्नु पर्यो?
रामः पुस्तकम
अपठन। अपठन।
अपठन।
रामाहा बहुवचन राख्नु पर्यो।
रामः, रामः।
तिमीले पुस्तक पढ्यौ भन्नु पर्यो भने के भन्नु पर्यो अब?
राम। त्वं, तिमीले, त्वं पुस्तकम अपठः।
त्वं पुस्तकम अपठः। मैले पुस्तक पढेँ भन्नु पर्यो भने
अपठ। अहं पुस्तकम अपठम।
अपठम। अब पवनजीले भन्नुहोस्, मैले भात खाएँ।
अहम उदानम।
ओदनम।
उदनम अखादम।
अखादम। ठिक छ, हो यसरी नै बनाउने हो।
अखादम।
खाद धातु हो। खायो, खायो भन्नलाई के भन्नु पर्यो?
खायो। खायौँ।
खायो।
कि खायो?
रामले भात खायो।
रामले भात अखादत।
अखादत।
अखाद।
अखाद अत जोड्दाखेरि के हुन्छ? अखादत हुन्छ।
अखादत।
अब पढलाई के भयो? अपठत भयो। अब खेल्छलाई खेल धातु हो, अखेलत। म खेले, अहम अखेलम।
अखेलत। अखेलम।
अब यो कण्ठ एकचोटि यो हामीले कण्ठ गरियो भने यो प्रथमामा प्रथम पुरुषमा के छ, मध्यम पुरुषमा के छ, उत्तम पुरुषमा के छ, त्यो कण्ठ गरियो भने हाम्रो पहिला रहेको सूत्र त हामीले बिर्सिँदैन। प्रथम पुरुषमा प्रथम पुरुषकै लगाउनु पर्छ, मध्यम पुरुषमा मध्यम पुरुषकै, एक वचन प्रयोग गर्ने त्यही हो, दुई वचन पनि पहिलाकै नियम के हुन्छ लागू हुँदै जान्छ। के सजिलो छ अब बुझियो नि होइन यो?
हजुर।
नरेशजीले एकचोटि यो रूप चलाइदिनुहोस् त, अपठत, अफटथाम, अपठन भनेर रूप चलाइदिनुहोस् त एकचोटि।
अपठत, अपठथाम, अपठन, अपठथम, अपठतम, अपठत, अपठत्म, अपठाव, अपठामः।
अलिअलि झुक्किनु भएको छ, त्यो तको ठाउँमा थ उच्चारण भएछ, त्यो ठ र त एकैचोटि उच्चारण गर्न अलिक गाह्रै हुन्छ सुरुमा।
यो हो, ट यो नेवारको जस्तो भयो कि बुद्धि। यो ट ठ।
अपठत। विश्वराजीले भन्नुहोस् त एकचोटि।
हजुर, ए
एकचोटि भन्नु त हजुरले।
कुन चाहिँ?
त्यही अपठत।
अपठत, अपठताम, अपठन, अपठ, अपठः, अपठतम, अपठत, अपठम, अपठावः, अपठावः, अपठाम, अपठामः।
अपठामह होइन है यहाँ फेरि।
ए अपठाम। ए विषय हजुर, अपठ।
अपठाम। यो खुट्टा काटिएकोलाई अपठम, खुट्टा नकटिएकोलाई अपठाम।
ए अपठा, अपठाम।
अपठाम भनियो भने फेरि के हुन्छ हुन्छ, त्यो रूपै छैन, त्यो अनर्थ हुन्छ त्यो। यसरी चाहिँ हामीले यो पनि कण्ठ गर्नु पर्यो। यो कण्ठ गरियो भने, एउटा कण्ठ गरियो भने यस्ता हामीले जसरी पठती पठत जानिसकेपछि खादती खादत यस्ता रूपहरूको चाहिँ के हुन्छ, आउँछ। अब के भयो, अब धाप धातु, अब हामीले अगाडि 16वटा हेरेका थियौँ, ती 16वटा मध्ये अब एकचोटि चलाउनु पर्यो है त। अब ल नेत्र प्रकाश शर्मा बुवाले चलाउनुहोस् त। अब धापको मैले त्यहाँ लेख्दैछु, सजिलै छ। भ्रम धातुको एकचोटि चलाउनुहोस् त, आउँछ कि आउँदैन?
भ्रमको?
हजुर।
ए भ्रमती।
होइन होइन, अब लट लकारबाट हामी लङ लकारमा गयौँ।
भ्रम। हजुर। ए अ अ अभ्र अभ्रमत, अभ्रमत, अभ्रमताम, अभ्रमन, अभ्रम, अभर्मम,
अभ्रमः।
अभ्रमः, अभ्रमम, अभ्रम, अभ्रम, अभ्रमः, अभ्रमताम, अभ्रमत, अभ्रमम, अभ्रमाव, अभ्रमाम।
ल ठिक छ। त्यो बिचको मध्यम पुरुषको दुई वचन चाहिँ अभ्रमताम भन्नुभयो है, त्यो चाहिँ अभ्रमतम।
हजुर हजुर हजुर
प्रथम पुरुषको दुई वचन चाहिँ ताम हुन्छ, अताम जोडिन्छ।
हजुर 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 त्यहाँनिर तम।
दोस्रोमा चाहिँ भ्रमतम। अभ्रमत, अभ्रमताम, अभ्रमम, अभ्रमन, अनि अभ्रमः, अभ्रमतम, अभ्रमत, अभ्रमम, अभ्रभाव, अभ्रमाव, अभ्रमाम। अलि अजिलै छ यो भ्रमको धातु पनि। अब ज्वलत, अज्वलत, अज्वलताम, अज्वलन, अज्वलह, अज्वलतम, अज्वलत, अज्वलम, अज्वलाव, अज्वलाम।
हजुर।
म जले भन्नलाई के भन्नु पर्यो परशुरामजी?
अहम अहम अज्वलन अज्वलताम।
अहम अज्वलम।
अज्वलम।
तिनीहरू रोए भन्नलाई रतनजी भन्नुहोस् त। अब रुनु अर्थको क्रन्द धातु त्यहाँ छ, त्यहाँ सूत्र पनि छ, तिनीहरू रोए।
रोएको क्रन्द ते ते अन ते अनक्रन अनक्रन अन त्यसो अप्ठ्यारो भयो त चलाउन फेरि।
अक्रन्दन।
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 ते अक्रन्दन।
ते अक्रन्दन। त्यो रोयो भन्नलाई
त्यो भनेपछि सह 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 अक्रन्दत।
सह अक्रन्दद। हामीहरू रोयौँ।
वयम वयम यो हामी भनेपछि वयम वयम अक्रन्दाव।
अक्रन्दाम।
अक्रन्दाम।
अहम आवाम वयम, वयम अक्रन्दाम, यसरी हुन्छ।
हामीहरू।
अब चल धातु भयो चल्नु। अब कुनैमा समस्या छैन, अलिकति त्यो कण्ठ नगरेको भएर अलिकति झुक्किरहनु भएको छ। यो एकचोटि भोलि अब धाप धातु हेर्नु, अधावत अधावताम अधावन अधावह अधावतम अधावत अधावम अधावाव अधावाम। चल धातुको अचलत अचलताम अचलन अचलह अचलतम अचलत अचलम अचलाव अचलाम। यसरी यो सबै धातुहरूको एकैचोटि एकचोटि सर्र आफूले भनियो भने कण्ठ हुन्छ हामीलाई है। यसमा समस्या छ। अब नियम त बुझियो नि,
नियम बुझियो, अब याद गर्नुपर्ने रहेछ।
अगाडि
यो अधावत धाव ए धाउनु हजुर हस् भयो।
नियम त अब अर्चत अर्चती अर्चतीको चलाउन सकिन्छ।
अगाडि पछाडि।
मैले यहाँ चाहिँ नियम राखिनँ, नियम नराखेर सकिन्छ त। विश्वराजीले चलाउनुहोस् त एकचोटि।
अर्चत अर्चत अनि अर्च के भनेको थियो? अ
अर्चतम
हजुर अर्चतम अर्चत अर्चतम अर्चताम।
अर्चताम अअर्चत अअर्चताम अअर्चन।
हजुर अर्चत अर्चतम अर्चताम। त्यसपछि
अअर्चह।
ए अर्चह।
नियम त्यहाँ भएन, त्यही भएर झुकिनु भयो है त। मैले नियम ल्याएर यो राखिदिउँ कि यो राखिदिउँ? यो राखिदिए हुन्छ।
हुन्छ हुन्छ हस्।
माथिकोले चाहिँ सजिलो हुने रहेछ।
माथिको चाहिँ मैले यहाँ तल राखिदिएँ है त।
माथिकोले सजिलो धेरै सजिलो हुन्छ।
ल, यो अअर्चको ठाउँमा चाहिँ अनि आनर्च भनेर पनि बनाउँछन्।
ए
अनि आर्चत अ अर्चत गर्दाखेरि त्यो गुण दीर्घ हुन्छ। अनि आर्चत आर्चता आर्चन आर्चह आर्चतम आर्चत आर्चम आर्चाव आर्चाम, यो अ जोडिँदाखेरि आ हुन्छ।
ए ए
त्यसरी गरे नि भयो। अ अर्चत अ अर्चताम अ अर्चन अ अर्चह अ अर्चतम अ अर्चत अ अर्चम अ अर्चाव अ अर्चाम।
एकचोटि आबाट भन्छु है गुरुजी म।
हुन्छ भन्नु त।
हजुर अ आर्चत आर्चताम आर्चन अनि आर्चह आर्चतम आर्चत आर्चम आर्चव आर्चम भयो गुरु।
भयो, ठिक छ। अब नेत्र प्रकाश शर्मा बुवाले भन्नुहोस् त, पच धातुको चलाउनुहोस् त एकचोटि।
पच पच अपचत अपचतान अपच अपचत अपचत अपचतान अपच अपचन अपचह अपचताम अपचतम अपचत अपचम अपचाव अपचाम।
ल ठिक छ। यसरी यिनीहरूको चाहिँ हजुरहरूले अब क्री धातुको चाहिँ अलिकति फरक छ। जसरी हामीले करोति कुरुतः कुरुवन्ती कण्ठ गरेका थियौँ, यसको चाहिँ अलिकति यो सूत्रमा चाहिँ अलि सम्भव छैन। यो परस्मैपदी धातुहरूको चाहिँ त्यो कुनैमा चाहिँ पचती जस्ताहरूमा चाहिँ सजिलो हुन्छ, यो क्री धातु जस्तामा चाहिँ अलिकति कण्ठै गर्नुपर्छ। यो एउटा रूप पनि मैले यहाँ हजुरहरूलाई राखिदिएँ, यो पनि यसो हेर्नु है। अकरोत भनेको गर्यो, गर्छलाई करोति, यसलाई चाहिँ अकरोत गर्यो। अकुरुताम अकुर्वन्, करोति कुरुतः कुर्वन्ति, करोसि कुरुथः कुरुथ, करोमि कुर्वः कुर्मः। अब यहाँ चाहिँ विसर्ग चाहिँ हुँदैन, यो कुर्वः कुर्मः, यसमा चाहिँ अ मात्र जोडिन्छ।
अको अगाडि नलाइदियो भने गरेन भन्ने बुझ्यो होइन गुरु? कि के हुन्छ?
हो, न न
नकरोत।
हजुर,
नकरोत भनौँ भने नकरोत नलाइदियो भने अगाडि अको।
न अकरोध, कि त न अकरोध भन्नु पर्यो कि त नाकरोध भनेर सन्धि गरिदिए पनि भयो। नको पछाडि अ छ अनि अ जोड्दा के हुन्छ?
ए,
नाकरोध हुन्छ।
ना।
गरेन, गर्यो गरेन। नाकरोध, नाकुरुताम नाकुर्वन, नाकरोहो नाकुरुतम नाकुरुत, नाकरवम मैले गरिन, अहम नाकरवम, अनि आवाम नाकुर्व, वयम नाकुर्म। यो नसित चाहिँ सन्धि गरिदिए पनि हुन्छ।
दुईटा अब भयो भने चाहिँ सन्धि गर्न मिल्यो।
अ को अवस्थामा चाहिँ सन्धि गर्न मिल्छ। अब यहाँ अ र अ छ भने यसलाई चाहिँ आ बनाइदिन मिल्छ कि आ कुर्वन।
यो यो शब्द त अनि मैथिलीहरूसँग पनि मिल्दो रहेछ नि, नाकरब। नाकरब भनेको नगर्नु भने हो नि त होइन गुरुदेव?
हो, त्यही भएर त विश्वको जुन कुनै भाषाको पनि मूल भाषा संस्कृत भाषा भने नि त।
त्यो मैथिलीमा पनि भन्छ नि, नाकरब भनेको गर्दिन भन्छ नि त।
हो। ल यो भयो। अब हामी हेरौँ है त, अब भूतकाल हामीले बुझिसकेका छौँ। अब है यसो नियम पनि बुझौँ। अब यहाँको के लेखेछ त्यो पनि हेरौँ है त। हामीलाई आइसक्यो। अब भूतकालका वाक्यहरू पनि जति पनि बनाउन सकिन्छ त्यो धातु, सजिला धातुहरू, त्यो पठती अपठत जस्ता धातुहरूबाट चाहिँ हामीले सकिसक्छौँ। भूतकाल भनेको पहिले भइसकेको अवस्था वा कार्यलाई बुझाउने काल हो। यसले क्रियाको सम्पन्नतालाई जनाउँछ। संस्कृतमा भूतकालको वाक्य बनाउन लिट लकार, लङ लकार, लुङ लकारको प्रयोग गर्न सकिन्छ, तर हामीले अभ्यासको क्रममा लङ लकारको मात्र प्रयोग गरेका छौँ है। राम घर गयो भनेपछि रामः गृहम अगच्छत। सजिलै छ यो पनि, गच्छति जस्तै अगच्छत, अगच्छत अगच्छताम अगच्छन्, अगच्छः अगच्छतम अगच्छत, अगच्छम म घर गए भन्नलाई के भन्नु पर्यो ल भन्नुहोस् त नरेशजी?
म घर गएँ। अहम घर।
अँ,
अहम गृहम अगच्छत।
अगच्छम।
ए, अगच्छम गएँ।
त्यो कण्ठ भयो होइन, त्यही भएर अलिकति अजिलो भयो है। भोलि कण्ठ गरेर अनि अभ्यास गर्नु होला यो।
हजुर।
आज राति पानी पर्यो, पर्छलाई वर्षति। अब पर्यो भन्नलाई अवर्षत, वर्ष धातुमा के गर्ने? अ जोडिदिने, अगाडि अ जोडिदिने, अवर्षत। अब खेले, रमाहरूले फुटबल खेले, फुटबल भन्नलाई कन्दुकम, रमा रमे रमाहा, रमाहा कन्दुकम अखेलन, अखेलत अखेलताम अखेलन। अब रमाहरूले चौरमा बल खेले, फुटबल खेले भन्नलाई के भन्नु पर्यो त परशुरामजी? परशुरामजी जोडियो। अब हिरामणि सरले भनिदिनुहोस् त, रमाहरूले चौरमा फुटबल खेले। चौर भन्नलाई चत्वरह,
चत्वरः।
चत्वरह चत्वरौ चत्वरः। चौरमा भनेपछि रामे भनेको जस्तै राम शब्दमा ए जोडिदिने रामे, चत्वरमा ए जोडिदिने चत्वरे।
चत्वरे।
रमाहा चत्वरे कन्दुकम अखेलन।
अखेल।
यसरी चाहिँ हामीले यो अभ्यास गर्न सकिन्छ। भूतकालमा चाहिँ अब त्यो अगाडिको हामीले रूपकण्ठ गरेपछि सजिलैसँग आउँछ, असिलो केही पनि छैन।
पछि हामीले गुरुजी यो अहिले लङ लकार पछि लिट लकार ल के हो त्यो सिक्दै जान्छ।
लिट लकार र त्यो लुङ लकार हामीले हेर्दैनौँ यो।
ए।
त्यो असजिलो छ, कण्ठ गर्नै झ्याउ छ त्यो।
ए।
बबुब भन्ने रूपहरू आउँछ, बबुब बहुबतु बबुबु भनेर रूप आउँछ बुधातुको। अब त्यो त कतैबाट कनेक्सन हुँदैन, हामीलाई कण्ठ गर्नै गाह्रो हुन्छ त्यो। एक महिनामा त्यति त्यो अभ्यास गर्न सकिँदैन। यदि त्यो रूपचन्द्रिकामा चाहिँ हामीले त्यो सबै पाउँछौँ।
हजुर हस्।
ल अब यहाँ भवतीको के हुन्छ? अभवत हुन्छ। गच्छतीको अगच्छत, वदतीको अवदत, क्रीडतीको अक्रीडत। यो वर्तते अवर्तत हुन्छ यस्ता रूपहरू। भोलि हामीले आत्मनेपदीको, भोलि शनिबार पर्सि हामीले हेर्छौँ आत्मनेपदी धातुको है। हामीले आत्मनेपदी धातुहरूको चाहिँ पर्सि हेर्छौँ, त्यही भएर मैले यहाँ छुट्टै राख्दैछु। यो चाहिँ यो अवर्तत, अरमत, ऐधत जस्ता रूपहरू भन्छन् है। भ्रमतीको अभ्रमत, धावतीको अधावत, तिष्ठतीको अतिष्ठत, गायतीको अगायत, जयतीको अजयत, पाठयतीको अपाठयत, शिक्षयतीको अशिक्षयत। यतिमध्ये कुनै असजिलो छैन। अगायत, अगायताम, अगायन, अगायः, अगायतम, अगायत, अगायम, अगायाव, अगायाम। अब मैले पढाएँ भन्नलाई के भन्नु पर्यो पवनजी?
हजुर हजुर,
मैले पढाएँ,
हजुर। अहम अपठन।
मैले पढाएँ।
मैले भनेपछि त अहम।
अहम
अहम
अपाठयम,
अपठायम अपाठायम।
अपाठयम।
अपाठयम अपाठायम।
अभवत, अभवताम, अभवन, अभवः, अभवतम, अभवत, अभवम भनेको जस्तै अपाठयम, अशिक्षयम। मैले खेलेलाई अक्रीडम, म बसेलाई अहम अतिष्ठम, तिमी बस्यौ भन्नलाई त्वम अतिष्ठः, तिमीहरू बस्यौ यूयम अतिष्ठत। यसरी जुन धातुको हेर्दा पनि त्यो सजिलैसँग आओस् हामीलाई। अब आज त कण्ठ भएन, भोलि चाहिँ यो पनि कण्ठ गरेर आउनु होला है। यो भयो, अलिअलि यहाँ मैले देखाइदिएको छु। यस्तै चाहिँ के हुन्छन्, यस्तै अभ्रमत सजिलै छन् यस्ता रूपहरू चाहिँ। धेरै चाहिँ यस्तै पठती जस्तै रूपहरू धेरै छन्, त्यही भएर यो चाहिँ सजिलो हुन्छ हामीलाई। क्री धातुको चाहिँ अकरोत, अकुरुताम, अकुरुवन, यो चाहिँ अलिकति असजिलो छ, त्यो पनि हामीले अलिअलि हेर्छौँ। त्यो पनि त्यो त कण्ठै गर्नुपर्छ, सूत्र लाएर हुँदैन त्यो। हरेक धातुका चाहिँ के गर्नुपर्छ, कण्ठ गर्नुपर्छ छुट्टा छुट्टै धातुको। अब क्री धातुको गरिसकेपछि श्री धातुको पनि हुन्छ। श्रीणो भनेको सुन्छ, अश्रीणोत, अश्रीणुताम, अश्रीणवन, तत्सम्बन्धी त्यस्तै त्यस्तै हुने धातुहरू चाहिँ एउटै रूप चल्छ। अब हेर्नु भूतकालको सामान्य अभ्यास, यो हामीले हेरिसक्यौँ। वर्तमानकालमा रामले पढ्छ भन्न हामीले सिकिसक्यौँ, रामः पठति। अब भूतकालमा के हुन्छ, रामले पढ्यो हुन्छ, रामः अपठत, रामः अपठत, रामौ अपठताम, रामः अपठन, त्वम अपठः, युवाम अपठतम, यूयम अपठत, अहम अपठम, आवाम अपठाव, वयम अपठाम। यस्ता रूपहरू के हुन्छ, हामीले भूतकालका वाक्यहरूलाई बनाउन सक्छौँ। नेपालीयम कुर्वन्तु। अब मैले गृह कार्य एउटा थपेछु है हजुरहरूलाई, गृह कार्य अरू पनि मैले एउटा थपेछु। अब एउटा एउटा वाक्य त हामीले बनाउन सकियो, एउटा अनुच्छेदलाई नै चाहिँ के गर्नु पर्यो, अब हामीले बनाउनु पर्छ, त्यो पछाडि आउँछ।
हजुर।
यसलाई यो पनि हजुरहरूले गृह कार्य गर्नु होला है। यो सबै परस्मैपदी धातुका के छन्, रूपहरू छन्। यो एकचोटि कण्ठ गरेर यो बनाउन सक्नुहुन्छ, नेपालीमा बनाउन, यो संस्कृतमा बनाउन। आमाको काखमा अङ्क, अङ्क भन्ने शब्द यसो टिप्नु त काखमा भन्नलाई अङ्क। अब अङ्क कुन लिङ्गको रहेछ भनेर त्यो डाउनलोड गर्नु एप्लिकेसन, अनि एप्लिकेसनमा चाहिँ के गर्नुहुन्छ, अङ्क भनेको चाहिँ के हो, कुन शब्द रहेछ, पुंलिङ्ग हो कि स्त्रीलिङ्ग हो कि नपुंसकलिङ्ग हो भनेर त्यहीँ देखाइदिन्छ। अङ्कः, अङ्के भनेर काखमा भन्दाखेरि अङ्के भनेर प्रयोग गर्न सकिन्छ। अब क्रियापद गीतम, यो क्रियापद गीत छ। केलति खेलति क्रीडति बाला, सीव्यति गुम्फति रचयति मालां, गायति नृत्यति नटति बालः, गच्छति व्रजति चन्दन भालः। यहाँबाट केलति भनेको के रहेछ, खेलति भनेको के रहेछ, क्रीडति भनेको, यो गीतमा चाहिँ कण्ठ चाहिँ छिटो हुन्छ, गीतमा कण्ठ छिटो हुन्छ, त्यही भएर यो गीत हो। यो क्रियापदहरू कुन कुन छन् भनेर अलिअलि यहाँ हेर्नु त एउटै यो गीतमा कतिवटा, 1 2 3 6 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24वटा के छन् यहाँ, 24वटामा दुईटा घट्यो भनेपछि 22वटा चाहिँ के छन्, क्रियापदहरू छन्। यतिबाट नि के हुन्छ, हामीलाई सजिलो हुन्छ। गुच्छा बनाउँछन् गुम्फती भनेको गुच्छा बनाउँछन् भनेर भन्नु पर्यो भने गुम्फती, गुम्फती गुम्फतः गुम्फन्ती। व्रजति भनेको जान्छ, गच्छति भनेको हिँड्छ, अर्थ त उही हो। व्रजतिको नि प्रयोग गर्न पाइयो, गच्छतिको नि हामीले प्रयोग गर्न पाइयो। नटति भनेको चाहिँ अभिनय गर्छ, रामले अभिनय गर्छ नटति। नाच्छलाई नृत्यति, गाउँछलाई गायति। अर्चति भनेको पूजा गर्छ, अर्चति नमति पूजयति देवम, खादति चर्वति भक्षयति सेवम, पिबति गिलति धयति दुग्धम। अब धयति भनेको चुसेर पिउँछ, बालकले दुध चुस्छ भनेर भन्यो भने के हुन्छ, बालकः दुग्धम धयति। चुस्ने अर्थमा पनि के हुन्छ, धयतिको प्रयोग हुन्छ। गिलति भनेको निल्छ, भणति भनेको बताउँछ, केही कुरा बताउँछ र बोल्छ त उही हो, तैपनि विशेष विशेष ठाउँमा भणतिको नि के हुन्छ, प्रयोग गरिएको हुन्छ। बताउँछ, वदतीले नै त्यसको अर्थ त दिन्छ, तर भणति भनेको चाहिँ बताउँछ अनि वदति भनेको बोल्छ। बोल्ने कुरा एउटा हुन्छ, भन्ने कुरा अर्को हुन्छ। त्यस्तोमा नि दुईटाको प्रयोग गर्न सकिन्छ। वदतीकै अधिक प्रयोग गर्न पनि सकिन्छ, तर विशेष विशेष ठाउँमा भणतिको नि के हुन्छ, प्रयोग हुन्छ। त्यही भएर यो क्रियापदको गीत छ, यो क्रियाको पदको गीतलाई नि हजुरहरूले हेर्नु होला है। यो भयो। अब भूतकालिक क्रियापद गीतम भनेको भूतकालको प्रयोग भएको एउटा क्रियापदको गीत छ। बिराहा युद्धे अतिष्ठन, गावः जलम अपिबन। यो पनि भोलि हजुरहरूले के गर्नुपर्छ, यसको अर्थ चाहिँ बुझाउनुपर्छ। यसलाई पनि लेखेर म PDF पठाइदिन्छु। दुईवटा हुन्थ्यो भने अब हाम्रो चारवटा गृह कार्य हुन्छ। वीरहरूले युद्धमा अतिष्ठन भनेको बसे, वीरहरू बसे। गावः जलम अपिबन, गाईहरूले जल पिए। गायकः गीतम अगायन, गायकहरूले गीत गाए। यस्तो चाहिँ के छ, क्रियापदका रूपहरू छन्। यो भयो भने हामीलाई केही वाक्य बनाउँदा चाहिँ के हुन्छ, यो वाक्यले चाहिँ के गर्छ, हामीलाई सिकाउँछ, यस्तो रहेछ प्रयोग गर्नुपर्ने भनेर। अहम प्रभाते उदतिष्ठम भनेको उठे, उदतिष्ठम भनेको उठे, अनमम भनेको नमस्कार गरे, अस्मरण भनेको स्मरण गरे, अकर्वम भनेको गरे, अलिखम भनेको लेखे, अनृत्यम भनेको नाचे, अधावम भनेको दौडिए, मित्रै साकम अधावम भनेको मित्रहरूसँगै गए, हाहा कृत्वा अहासम अहसम भनेको हाँसे। यो भयो। इमाम कथाम नेपालीयाम कुर्वन्तु, यो कथालाई चाहिँ के गर्नु पर्यो, नेपालीमा बनाउनु पर्यो। अलिअलि नबुझिने छ, यसो कति आफूले सकिन्छ यसो विचार गरेर यो के गर्नु, यो गृह कार्य गर्नु। यहाँबाट केही केही शब्दहरूको के हुन्छ, हामीलाई ज्ञान हुन्छ। हामीले धेरै अब यो अगच्छद भन्यो, अब यो चाहिँ प्रवृत्त भनेको मार्नको निम्ति प्रवृत्त भयो, विहसन भनेको हाँस्दै, गृहीत भनेको जाले जालमा लियो, त्यक्त्वा भनेको त्यागेर, श्रुत्वा भनेको सुनेर, उत्पद्यते स्म क्षणमात्रेण जालम उत्पद्यते, जाल चुडिन्छ भन्ने उत्पद्यते स्म भनेको, ज्ञातः भनेको जान्यो, दत्वा भनेको दिएर, आसिद यति चाहिँ नबुझ्ने छ। यो आसिद भनेको भूधातुको रूप हो। भूधातुको आसिद भनेको गर्वित, पालयित्वा गर्वित आसिद, गर्वित थियो, गर्ववान थियो, अप्राप्नोत भनेको चाहिँ पायो भन्ने अर्थ हो है। यसलाई चाहिँ कति सकिन्छ हजुरहरूले अभ्यास गर्नुहोला। अब एउटा यो चाहिँ वर्तमान कालको छ, यो चाहिँ वर्तमान कालको एउटा कथा हो, यो पनि कथा गर्नु पर्यो। भनेपछि कतिवटा पुग्यो, पाँचवटा पुगेछ आजलाई। एउटा दुईटा क्रियापदको त्यो तिनवटा अनि अगाडिको दुईटा गरेर पाँचवटा पुगेछ। यस्ता वाक्यहरू हामीले सिकियो अनि बनाइयो भने अनि बल्ल आफूलाई वाक्य बनाउन आउँछ। अब यसमा कुनै समस्या छैन होला। एउटा गाउँमा एक मेहनती किसान बस्छ, ऊ हरेक दिन बिहानै उठ्छ। अब मेहनती भन्नलाई के भन्नु, परिश्रमी, परिश्रमवाला किसान बस्छ, कृषक। ऊ हरेक दिन बिहानै उठ्छ।
आफ्नो खेतमा, खेत भन्नलाई क्षेत्र, अनि माटो जोतेर भनेको चाहिँ जोतेरलाई के भन्नुपर्छ हामीले? खनित्वा, खनेर,
आफ्नो भन्ने के, आफ्नोको केलाई भन्छ आफ्नो भन्दाखेरि?
स्व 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 शब्द
हजुर।
आफ्नो भन्नलाई कोकाकी रोरारी नोनानी षष्ठी, स्वस्य क्षेत्रे,
हजुर।
स्वक्षेत्रे भनेर जोड्न त्यो समास गरिदिए नि हुन्छ। स्वस्य क्षेत्रे भनेर स्व शब्दको प्रयोग गर्न सकिन्छ। मोटो स होइन, फेरि स्व भनेको अर्कै अर्थ लाग्छ, पातलो स। जोतेर भनेको खनित्वा, दिएर भनेको दत्वा, खुसी हुँदै प्रसन्न हुँदै अभवन, प्रसन्नो भूत्वा, प्रसन्न खुसी भएर प्रसन्नो भूत्वाको प्रयोग गर्न सकिन्छ। यो रातो लागेको चाहिँ मैले भनिदिएँ। अरू चाहिँ अब गहुँ, गहुँ भन्नलाई के भन्नुपर्छ? गहुँ भने गोधुमान, गोधुम शब्द। अलिअलि शब्दहरू आएन भने चाहिँ छोडिदिनु, त्यो शब्दको ठाउँमा यसो अन्डरलाइन लाएर छोडिदिनु। अनि अरूलाई चाहिँ यो केही केही खोज्नु रूपहरू हजुरहरूले उसमा पाइन्छ, नेटमा पाइन्छ। अनि खोजेर चाहिँ अलिकति के गर्नु, पाक्छ भन्नलाई के भन्ने, यस्तो शब्दहरू खोजियो भने के हुन्छ, हामीलाई आउँछ। खोज्दाखेरि कहाँबाट पाइने रहेछ भन्ने कुरा हामीलाई थाहा हुन्छ। केही जान्ने होइन, गुगल ट्रान्सलेट छ, गुगल ट्रान्सलेटमा नेपालीमा हानियो भने संस्कृतमा उसले दिन्छ। त्यसरी हजुरहरूले यो अभ्यास गरेर, विशेष गरेर यो चाहिँ वर्तमान कालको है, यो वर्तमान कालको एउटा कथा छ, एउटा किसानको कथा छ। यो कथालाई चाहिँ हजुरहरूले संस्कृतमा ट्रान्सलेट गर्नु पर्यो। यता अगाडिको यो चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो छ। यो चाहिँ केमा छ, यो चाहिँ भूतकालमा प्रयोग भएको छ, धेरै जसोमा भूतकालको प्रयोग भएको छ। अहम लघु अस्मि भनेको म सानो छु, परन्तु तर कदाचित अहम भवतः महान सहायकः भवामि, म सानो छु तर कहिलेकाहीँ म हजुरको महान सेवक हुन्छु भनेर यसरी चाहिँ भन्छ। मुसा र सिंहको कथा हो यो चाहिँ। ल आजलाई यति है त। ल सबैलाई शुभरात्रि, नमो नमः, नारायण।
हस् हस् हस्, धन्यवाद।